परमेश्वर हामीसँग बाइबलको वचनद्वारा बोल्नुहुन्छ। बाइबलले हामीलाई सत्य परमेश्वरको बारेमा बताउँछ। परमेश्वरले सबै मानिसहरूलाई प्रेम गर्नुहुन्छ। बाइबलले हामीलाई शान्ति र आनन्दको बाटो देखाउँछ। यस सन्देशमा भनिएका सबै कुराहरू बाइबलका कुराहरू हुन्।
ईश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नै एउटै पुत्रलाई हाम्रै निम्ति दिइहाल्नुभयो। उहाँमाथि विश्वास गर्ने नाश हुने छैन नै, पाउनेछन् ती सबैले अनन्त जीवन, लै अनन्त जीवन।
सृष्टिको समयमा जब परमेश्वरले आफ्नो वचन बोल्नुभयो, तब घाम, जुन र ताराहरू सृष्टि भए। हामीले खाने फलफूल, तरकारीहरू साथै सबै रुख बिरुवाहरू परमेश्वरले बनाउनुभयो र भन्नुभयो, यी राम्रा छन्। त्यसपछि परमेश्वरले सबैभन्दा पहिलो मानिसलाई बनाउनुभयो, जसको नाम आदम थियो। त्यसपछि परमेश्वरले आदमको निमित्त एउटा स्वास्नी मानिस बनाउनुभयो, जसको नाम आदमले हव्वा भनी राखे। परमेश्वरले बनाउनुभएका सबै चीजहरूको अधिकार उहाँले आदम र हव्वालाई दिनुभयो। आदम र हव्वा परमेश्वरसँग एक आपसमा स्वाभाविक प्रकारले कुराकानी गर्थे र संगति गर्थे। हरेक दिन परमेश्वर तिनीहरू कहाँ आउनुहुन्थ्यो र तिनीहरूलाई भेट्नुहुन्थ्यो र आपसमा कुराकानी गर्नुहुन्थ्यो। परमेश्वरले आदम र हव्वालाई एउटा सुन्दर बगैँचामा राख्नुभयो। त्यो प्रशस्त फलफूल पाइने असल ठाउँ थियो। परमेश्वरले तिनीहरूलाई भन्नुभयो, बगैँचाको बीचमा भएको रुखको फल बाहेक तिमीहरूले सबै फल खान सक्छौ, तर नखानु भनेको रुखको फल खायो भने तिमीहरू तत्कालै मर्नेछौ। तर ती बाहेक त्यस बगैँचामा एउटा दुष्ट पनि थियो, जसको नाम शैतान थियो। शैतान भूत प्रेत र दुष्ट आत्माहरूका राजा हो। त्यो परमेश्वर साथै मानिसहरूको पनि शत्रु हो। एक दिन शैतान आएर हव्वालाई झुक्काएर भन्यो, यदि तिमीले यो रुखको फल खायो भने तिमी मर्ने छैनौ, तर तिमी परमेश्वर जस्तै हुनेछौ र सबै कुरा जान्नेछौ। शैतानको कुरा हव्वाले विश्वास गरिन् र तिनले परमेश्वरका आज्ञा विरुद्ध काम गरिन्। हव्वाले त्यस रुखको फल टिपेर खाइन् र आदमलाई पनि दिइन्। परमेश्वरले भन्नुभएको कुरा नमान्दा उनीहरूमा पापको प्रवेश भयो र परमेश्वरले तिनीहरूलाई त्यस बगैँचाबाट निकालिदिनुभयो। त्यस दिनदेखि परमेश्वरसँगको मानिसको सम्बन्ध टुट्यो। आदम र हव्वाका सन्तानहरूमा पनि उनीहरूको पापी स्वभाव रहन गयो। तिनीहरूको कैन र हाबिल नाम गरेका दुईजना छोराहरू थिए। जब तिनीहरू ठूला भए, हाबिल गोठालो र कैन चाहिँ किसान बने। एकपटक कैनले आफ्नो केही अन्न बलि भेटीको रूपमा परमेश्वर कहाँ ल्याए। हाबिलले पनि भेटीको रूपमा एउटा भेडो ल्याए। हाबिलको भेटीद्वारा परमेश्वर खुसी हुनुभयो, किनभने उनले परमेश्वरलाई साँच्चै प्रेम गर्दथे र उहाँको आज्ञा मान्दथे। तर कैनले परमेश्वरका आज्ञा मान्दैनथे र उनको भेटीद्वारा परमेश्वर खुसी हुनु भएन। त्यसकारण कैन धेरै रिसाए र हाबिललाई मारे। कैनले गरेको काम परमेश्वरले देख्नुभयो र कैनलाई त्यहाँबाट टाढा धपाइदिनुभयो। धेरै वर्षपछि आदमका धेरै सन्तानहरू भए। तिनीहरू सबैले परमेश्वरको आज्ञा पालन गरेनन् र आफ्नै इच्छा अनुसार चले। तिनीहरूले धेरै खराब कामहरू गरे। यसकारण परमेश्वर दुखी हुनुभयो र भन्नुभयो, यी सबै मानिसहरूलाई नाश गर्न म ठूलो पानी बर्साउनेछु। तर त्यहाँ एकजना मानिस थिए जसले परमेश्वरको आज्ञाहरू पालन गर्दथे। उनको नाम नूह थियो। आदमदेखि नूहसम्म 9 पुस्ता थिए। परमेश्वरले नूहलाई भन्नुभयो, तिमीले एउटा ठूलो जहाज बनाऊ र बनाइसकेपछि सबै किसिमका प्राणीहरूबाट एक एक जोडी त्यसभित्र ल्याऊ। नूहले उनलाई परमेश्वरले अराउनु भए झैँ गरे। त्यसपछि नूह र तिनकी स्वास्नी, आफ्ना 3 जना छोराहरू र बुहारीहरू सँगसँगै ठूलो जहाजभित्र पसे। त्यसपछि परमेश्वरले जहाजको ढोका बन्द गरिदिनुभयो। परमेश्वरले 40 दिनसम्म लगातार आकाशबाट पानी वर्षाउनुभयो। अनि जमिन मुनिबाट पनि पानीको मुहान फुटेर आयो र सम्पूर्ण पृथ्वीलाई जलमग्न पारिदियो। यतिसम्म कि अग्ला अग्ला पर्वत श्रृङ्खलाहरू पनि पानीमा डुब्यो। जहाज बाहिर भएका जीवित प्राणी, जनावर, चराचुरुङ्गी, घस्रने जन्तु र मानिसहरू सबै नै पानीमा डुबेर मरे। तर नूह, उनको परिवार र त्यो जहाजभित्र भएका सबै प्राणीहरू भने बाँचे। पानी नसुकुन्जेल करिब 1 वर्षसम्म त्यो ठूलो जहाज पानीमाथि तैरि नै रह्यो। पानी सुकेर सुक्खा जमिन देखा परेपछि नूह, उनको परिवार र सबै प्राणीहरू जहाजबाट उत्रिए र हिँडडुल गर्न थाले। नूहदेखि अब्राहमसम्म 10 पुस्ता थिए। अब्राहमका पिताले झुटा देवी देवताहरूको पूजा गर्थे, तर अब्राहमले चाहिँ साँचो र जीवित परमेश्वरको पूजा गर्दथे। अब्राहम र सारा बुढेसकालमा पुगिसक्दा पनि उनीहरूको कुनै सन्तान भएको थिएन। एकपटक सपनामा परमेश्वरले अब्राहमसँग बोल्नुभयो, आकाशका ताराहरूलाई हेर, के तिनीहरूलाई तिमी गन्न सक्छौ? तिम्रो सन्तानहरू पनि त्यस्तै आकाशका ताराहरू समान धेरै हुनेछन्। सारा पनि उमेरले वृद्ध भइसकेकी थिइन्। यसो भए पनि परमेश्वरले तिनलाई एउटा छोरो जन्माउन सक्ने बनाउनुभयो। परमेश्वरले अब्राहम र सारालाई एउटा छोरा दिनुभयो, जसको नाम उनीहरूले इसहाक राखे। परमेश्वरले प्रतिज्ञा गर्नुहुँदै भन्नुभयो कि इसहाकको सन्तानबाट मुक्तिदाता जन्मनुहुनेछ, जसले सारा संसारको पाप उठाइ लैजानुहुनेछ। परमेश्वरले सधैँ सत्य बोल्नुहुन्छ। साँच्चै नै परमेश्वरले प्रतिज्ञा गर्नुभए अनुसार संसारमा मुक्तिदाता पठाउनुभयो। उहाँको नाम येशू ख्रीष्ट हो। उहाँसँग तपाई र मेरो पापलाई हटाइदिने र यसबाट हामीलाई शुद्ध पार्ने शक्ति छ।